नमस्कार दर्शकवृन्द, आजको भिडियोमा हामी जर्मनीमा आम चुनाव चान्सलर स्कोल्ज पराजित, विपक्षी कन्जरभेटिभ पार्टीले अग्रता लियो, सिटमध्ये 208 सिट जित्यो, कुनै पनि दलको बहुमत छैन भन्ने विषयमा हामी विस्तृत रूपमा चर्चा गर्नेछौँ। स्वागत छ हाम्रो च्यानलमा। जर्मनी चान्सलर ओलाफ स्कोल्जले आम चुनाव हारे। उनको सोसल डेमोक्रेटिक पार्टी एसडीपीले 630 सिटमध्ये 121 सिट मात्र जित्न सफल भयो र उनले 16.5% मत मात्र गरेका छन्। चान्सलर स्कोल्जले हार स्वीकार गरेका छन्। चुनावी नतिजामा उनको पार्टी तेस्रो स्थानमा पुगेको छ। रूढिवादी विपक्षी नेता फ्रेडरिक मर्जको क्रिश्चियन डेमोक्रेटिक युनियन CDU पार्टीको गठबन्धनले 208 सिट जितेको छ। उनले 28.5% मत पाएका छन्। चुनावमा दोस्रो ठूलो जित अति दक्षिणपन्थी पार्टी एएफडी ले हासिल गरेको छ। यो पार्टीले 151 सिट जितेको छ। पार्टीले 20.8% मत पायो। दोस्रो विश्वयुद्धपछि पहिलो पटक जर्मनीमा कुनै कट्टरपन्थी दक्षिणपन्थी पार्टीले यति धेरै सिट जितेको छ। जर्मनीमा बहुमतको लागि 315 सिट आवश्यक पर्छ र कुनै पनि दलले आफैले यो सङ्ख्यामा पुग्न सक्ने देखिँदैन। त्यसैले गठबन्धन सरकार गठन हुने निश्चित मानिन्छन्। एएफडीद्वारा गठबन्धन गठन गर्ने प्रस्ताव। एएफडी पार्टीकी चान्सलर उम्मेद्वार एलिस वेडेलले आफ्नो समर्थकहरूसँग आफ्नो विजय मनाएकी छिन्। यद्यपि पार्टीका चान्सलर वेडेलले अझ राम्रो नतिजाको अपेक्षा गरेको बताए। एएफडी नेता टिनो क्रुपाले आफ्नो पार्टी सीडीयूसँग गठबन्धनका लागि वार्ता गर्न इच्छुक रहेको बताए। तर सीडीयूका चान्सलर उम्मेदवार फ्रेडरिक मर्जले कट्टरपन्थी पार्टी एएफडीसँग कुनै पनि गठबन्धनलाई स्पष्ट रूपमा अस्वीकार गरेका छन्। चुनावमा केन्द्र दक्षिणपन्थी पार्टी सीडीयूको जितको बारेमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यो जर्मनी र अमेरिका दुवैको लागि ठूलो दिन भएको बताए। उनले सामाजिक सञ्जालमा भनेका छन् कि अमेरिका जस्तै जर्मनीका जनता पनि ऊर्जा र आप्रवासन सम्बन्धी सरकारको बेतुका नियमहरूबाट दिक्क भइसकेका छन्। चान्सलर दौडमा फ्रेडरिक मर्जको अग्रता। चुनावमा सबैभन्दा धेरै सिट जित्ने सामाजिक लोकतान्त्रिक पार्टी एसडीपीका नेता फ्रेडरिक मर्ज जर्मनीको अर्को चान्सलर बन्ने दौडमा अग्रपन्क्तिमा छन्। फ्रेडरिक मर्जको जन्म नोभेम्बर 11, 1955मा पश्चिम जर्मनीको साउडरल्यान्ड जिल्लामा भएको थियो। उनको जन्म रोमन क्याथोलिक परिवारमा भएको थियो। मर्जले कानुनको अध्ययन गरेका छन्। उनले आफ्नो क्यारियर कार्पोरेट वकिलको रूपमा सुरु गरे। मर्जले सन् 1972मा सोसल डेमोक्रेटिक पार्टीमा सामेल भए। उनी पहिलो पटक सन् 1994मा साउडरल्यान्डबाट जर्मन सांसद निर्वाचित भएका थिए। आर्थिक बुझाइका कारण उनले राजनीतिमा तीव्र गतिमा प्रगति गरे। सन् 2000को दशकको सुरुमा मर्ज सीडीयूको संसदीय नेता निर्वाचित भए। यस वर्ष एन्जेला मर्केल सीडीयू पार्टीको नेतामा निर्वाचित भइन्। सन् 2002मा मर्केल संसदीय सिट खोजिन्। पूर्व चान्सलर मर्केललाई सरकारबाट हटाइयो। सन् 2005मा जब सीडीयूले एसपीडीसँग सरकार गठन गर्यो तब विलयलाई सरकारमा समावेश गरिएको थिएन। एन्जेला मर्केलसँगको उनको खराब सम्बन्धका कारण मर्ज पार्टीभित्र सीमान्तकृत भए। त्यसपछि उनले सन् 2009मा राजनीतिबाट सन्यास लिए। त्यसपछि उनले लगभग एक दशकसम्म निजी क्षेत्रसँग आबद्ध रहे। उनले जस्तो ठूलो कम्पनीमा काम गरे। मर्जले सन् 2018 मा राजनीतिमा फर्के। त्यतिन्जेलसम्म चान्सलर एन्जेला मर्केलले पनि पद त्याग्ने निर्णय गरिसकेकी थिइन्। त्यसपछि मर्जले सन् 2018 र 2021 मा पार्टी नेताको चुनाव लडे, तर उनी त्यति बेला हारे। सन् 2022 मा उनी सिडियुको अध्यक्ष बन्न सफल भए। त्यसपछि उनले सन् 2025 मा सिडियु पार्टीबाट चान्सलरको चुनाव लडे। जर्मन चान्सलर को हुन्? जर्मनीमा भारतको जस्तो लोकतान्त्रिक प्रणाली छ। भारत जस्तै जर्मनीमा पनि संसदीय प्रणाली छ। जर्मनीको संसदलाई बुन्डेस्ट्याग भनिन्छन्, जसमा 630 सिटहरू छन्। जसरी भारतमा सरकार प्रमुख प्रधानमन्त्री हुन्छ, त्यस्तै नै जर्मनीमा चान्सलर हुन्छ। दुवै देशमा पनि राष्ट्रपतिको औपचारिक पद पनि हुन्छ। मतदान प्रक्रिया। जर्मनीमा मतदान मतपत्र प्रयोग गरेर गरिन्छन्। एक मतदाताले एकैसाथ दुईवटा मतदान गर्छन्। पहिलो मत निर्वाचन क्षेत्र, निर्वाचन जिल्लाबाट उम्मेद्वार छनौट गर्न दिन्छ र दोस्रो मत दललाई दिन्छन्। जर्मनीका 16 राज्यहरूमा 299 निर्वाचन क्षेत्र छन्। यसमा उम्मेद्वार सिधै छनौट गरिन्छन्। यहाँबाट विजयी उम्मेद्वारहरू संसदमा जाने वा नजाने भन्ने कुरा दलले पाएको मतको आधारमा निर्धारण गरिन्छन्। यसलाई यसरी बुझ्नुहोस्। जर्मन संसदमा 630 सिट छन्। यी सिटहरू दलहरूले प्राप्त गरेको मतको प्रतिशतका आधारमा बाँडफाँड गरिन्छन्। यो विभाजन ती दलहरूमा पनि हुन्छ जसले कम्तीमा 5% मत प्राप्त गरेका छन् वा ती निर्वाचन जिल्लाहरूमा जितेका छन्। मानौँ कुनै राज्यमा 50 सिट छन्। यहाँ एउटा दलले 20% मत पायो र त्यसका उम्मेद्वारहरूले 5 निर्वाचन जिल्लामा जित हासिल गरे। यस्तो अवस्थामा 50 सिटमध्ये 20% सिट अर्थात् 10 सिट त्यो पार्टीलाई जानेछ। यी मध्ये 5वटा 5 निर्वाचन क्षेत्रका विजेताहरूलाई दिनेछ। मस्क र चुनावमा रुसको हस्तक्षेप। अमेरिकी व्यवसायी तथा टेस्ला स्पेसएक्सका मालिक एलन मस्कको हस्तक्षेपले पनि चुनावलाई रोचक बनायो। मस्कले खुलेआम कट्टरपन्थी नेता एलिस वेडेललाई समर्थन गरिरहेका थिए। अर्कोतर्फ चुनावमा रुसी हस्तक्षेप प्रकाशमा आएको छ। विज्ञहरूका अनुसार डोपेगेन्जर र S1516 जस्ता समूहहरूले रुसबाट आएको हजारौं बोट आर्मीहरू मार्फत चुनावलाई प्रभाव पारेका थिए। यी समूहहरूले सामाजिक सञ्जालमा विशेष गरी एक्समा दैनिक हजारौं भिडियोहरू, नक्कली समाचारहरू पोस्ट गरिरहेका थिए। यी पोस्टरहरू एएफडीको समर्थनमा थिए। यी बाहेक रुसका 100 भन्दा बढी नक्कली वेबसाइटहरूबाट नक्कली समाचार फैलाइएको थियो। तीनै प्रमुख दलका लागि अवैध आप्रवासीहरू ठूलो मुद्दा छन्। चुनावमा युक्रेन युद्ध, रुस अर्थतन्त्र र बजेट जस्ता मुद्दाहरूले प्रभुत्व जमाए। तर अवैध आप्रवासीहरू सिडियु, एसपीडी, एएफडीका लागि ठूलो मुद्दा बने। एएफडीले जर्मनीमा हालै भएका आतंकवादी हमलाहरूलाई अवैध आप्रवासनसँग जोडेको छ। सिडियु पार्टीले सीमा कडा पार्ने र शरणार्थीहरूको लागि नागरिकता शर्तहरू कडा पार्ने बारे कुरा गर्यो। एसपीडीले सीमा कडाइको पनि पक्षमा छ, तर दक्ष आप्रवासीहरूलाई प्रवेश दिने नीतिलाई निरन्तरता दिन चाहन्छन्। पहिले जर्मनीमा सरकार कसरी चलिरहेको थियो? सन् 2021 को चुनावमा पनि कुनै पनि दलले बहुमत पाएन। त्यसपछि ओलाफ स्कोल्जको एसपीडी, वातावरणविद ग्रीन पार्टी र व्यवसायी मैत्री फ्री डेमोक्रेटिक पार्टी एफडीपीका फरक विचारधाराहरूले मिलेर सरकार बनाए। जर्मनमा हरेक पार्टीको पहिचानको लागि एउटा विशेष रङ हुन्छ। एसडीपीको लागि रातो, ग्रीन पार्टीको लागि हरियो र एफडीपीको लागि पहेँलो रङ भएकोले गठबन्धनलाई त्यसपछि ट्राफिक सिग्नल गठबन्धन नाम दिइएको थियो।
तर फरक विचारधाराका कारण यी तीनै दलहरू धेरै कम मुद्दाहरूमा सहमत देखिन्थे र समयभन्दा पहिले नै अलग भए।